उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य रीमा विश्वकर्माले आफू आफ्नो नेतृत्व र पार्टी विरुद्ध फैलाइएका विभिन्न प्रचार सामग्रीप्रति सार्वजनिक रूपमा प्रतिवाद गरेकी छन्। हालै दिएको एक मन्तव्यपछि चर्चामा आएकी विश्वकर्माले सामाजिक सञ्जाल मार्फत राजनीतिक परिवेशमा विद्रोह, आन्दोलन वा परिवर्तनपछि नयाँ नयाँ न्यारेटिभ निर्माण गर्ने प्रवृत्ति तीव्र हुँदै गएको प्रति टिप्पणी गरेकी हुन्। अभिनेत्री समेत रहेकी विश्वकर्माले फेसबुकमा लेख्दै भनिन्, हरेक देशमा आन्दोलन, विद्रोह वा क्रान्तिपछि ठिक भयो कि गलत भन्ने बहस उठाइन्छ। राजनीतिक भविष्य संकटमा परेका दल र नेताहरूले विद्रोह आवश्यक थिएन, न्यायोचित भएन भन्दै जनमतलाई आफ्ना पक्षमा मोड्ने प्रयास गर्नु अस्वाभाविक होइन। निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेपछि उनीमाथि सामाजिक सञ्जालमा भद्दा र आपत्तिजनक टिप्पणीहरू हुन थालेका छन्। तर विश्वकर्माले त्यस्तो अवस्थालाई नयाँ राजनीतिक पात्र र विपक्षी नेताहरू विरुद्ध चलाइने चरित्र हत्या र बदनाम गर्ने अभियानको निरन्तरता भएको बताएकी छन्। उनका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लुसिफरका रूपमा चित्रण गर्नु वा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न आरोप थोपर्नु पनि त्यही मानसिकताको उदाहरण हो। अहिले सामाजिक सञ्जालमा म, मेरो नेतृत्व र मेरो पार्टी विरुद्ध फैलिरहेका कथनहरू पनि त्यही सोचको उपज हुन् उनले उल्लेख गरेकी छन्। विश्वकर्माले अन्त्यमा नागरिकहरूलाई भावनामा बहकिनुभन्दा तथ्य र सत्यको आधारमा धारणा बनाउन आग्रह गर्दै लेखेकी छन्, कसैले कागले कान लग्यो भन्यो भन्दै कागको पछि दौडिनु जरुरी छैन, पहिले आफ्नै कान छाम्न सक्ने विवेक अपनाऊ उनले भनेकी छन्। उनको यो प्रतिक्रियासँगै सामाजिक सञ्जालमा फैलिने राजनीतिक प्रचार प्रसार र त्यसको प्रभावबारे पुनः बहस सुरु भएको छ।